इसाईको जीवन भनेको लडाईँको जीवन हो। एउटा लडाईँ चाहिँ तपाईँ अनि मेरो बिहाफमा परमप्रभुले लड्नुहुन्छ अनि जितिसक्नु भएको छ। एउटा लडाईँ हामी लड्छौँ, कहिले जित्दैनौँ, अनि त्यो लडाईँको स्थान चाहिँ बेसी हो। आज धेरै क्रिस्चियनले बेसीबाट लड्दैछ। They never conquer. तिनीहरूले जितेकै छैन, किनकि तिनीहरूले स्थानै चेन्ज गरेको छैन नि त। जितको लागि स्थान चेन्ज गर्नुपर्छ मेरो प्रिय। मोशाले बेसीबाट लड्दै गर्दाखेरि उसले जित पाएन, उसले हार पायो, निराश पायो, धोका पायो, आफ्नै जातिबाट धोका पायो। उसले के भन्छ जातिले, तिमी को हाम्रो लागि न्याय गर्नुको निम्ति खडा हुने? मिश्रीलाई मारेको जस्तो हामीलाई मार्न खोज्छौ? तपाईँ बिट्रे हुन्छ बेसीबाट। आज कतिजना सङ्घर्ष गर्दैछ, छुटकारै पाएको छैन। छुटकारा पाउनुको लागि you have to change the place. Comfort जोनबाट निस्किनुहोस्, पहाडमा जानुहोस्, परमप्रभु तपाईँसँग लड्नुहुन्छ। माउन्ट होरेब, जहाँ चाहिँ ऊ थाकेर आफ्नो बुबा यित्रोको भेडा चराउँदै गर्दाखेरि बाइबलले भन्छ परमप्रभुलाई त्यहाँ देखियो भनेको छ। उसको आइडेन्टिटी, उसको परिचय चेन्ज भयो। परमप्रभुले भन्नुहुन्छ, तँ अघि त्यही फिरौनबाट भागेको छस्, किनकि त्यो फिरौनलाई चाहिँ तैँले शक्ति चाहिँ बेसीबाट देखाउनु खोजिस्, त मर्थिस्। तर आज त पहाडमा आएको कारणले गर्दा त्यही फिरौनको अगाडि तँलाई म राजा बनाउने छु, त्यही फिरौनको अगाडि तँलाई म मसिहा बनाउने छु, किनकि त पहाडमा उक्लेको छस् अनि मैले तँलाई मेरो स्वभावलाई, मेरो शक्तिलाई देखाएको छु। अघि त बेसीबाट तेरो बलले लडिस्, त हारिस्, अब त पहाडमा उक्लेको छस्, मेरो बल तमा हुनेछ, तँमा भएर म विजय ल्याउनेछु। हामी पहाडमा मोशाको आइडेन्टिटी चेन्ज भयो मेरो प्रिय। अघिको हारेको मोशा अहिले विजय मोशा भएर जाँदैछ। बेसीमा होइन मेरो प्रिय, पहाडमा।